हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यू क्रममा आज भाग 50 लिएर उपस्थित भएको छु। हामीले यस भागमा प्रष्ट रूपमा देख्न सक्छौँ जुठे र जुनकिरीको चाहिँ माया प्रेम टुट्ला टुट्ला जस्तो भएको अवस्थामा चाहिँ जुठे र जुनकिरी अन्तिममा कसरी चाहिँ भेट हुन्छ अनि जुठे चाहिँ यहाँ भिरबाट लडेको देखाएको छ, कसरी लड्छ भन्ने कुरा यता देखाएको छ है। यता जुठे यो भागभरि नै हामी रक्सी पिएको देख्न सक्छौँ। पहिलादेखि क्रमशः छौँ। सुरुमा चाहिँ यता आमा दौरा लिएर आएको हुन्छ जुठेको आमा, त्यसपछि घरमै रक्सीको बोतल ल्याएर चाहिँ खाली बोतल हो क्या अरे रक्सी खाइरहेको अवस्थामा हामी देख्न सक्छौँ। त्यसपछि आमाले नखा भन्छ, छोराले म खान्छु मेरो मन दुखेको छ भनेर खान थाल्छ होइन। अनि दुईजनाको झगडा परिरहेको बेला चाहिँ अब त्यही बेला आइपुग्छ चाउरे। चाउरे आइसकेपछि त्यहाँनिर के कुरा हुन्छ भन्दाखेरि आमा तपाईँ बस्दै गर्नु, म जुठेलाई सम्झाएर आउँछु भनेर चाउरेले चाहिँ जुठेलाई लिएर जान्छ आफ्नो घरतिर। आमा भने आमा हो होइन, आमाको मन दुखाउनु हुन्न, हाम्रो चाहिँ मन हुन्न भन्दाखेरि अब रक्सी खाएको तालमा होइन यस्तो भनिसकेपछि सम्झाउँदै आफ्नो घरमा लान्छ। अनि हामीले अब यता जिमलको घरमा देख्न सक्छौँ, त्यहाँ चाहिँ हाम्रो श्रीधरको छोरी गएको हुन्छ होइन। अनि गएर चाहिँ त्यहाँ भाउजूसँग कुरा गरेर भन्छ, चिठी दिनुभयो त तपाईँले भन्छ, चिठी त जुठे यस्तो यस्तो भएको थियो अनि जुठेले चिठी नपढिकन च्यातेर फालिदियो नि भनेर ट्याक्क कुरा लगाइदिन्छ होइन। कुरा लगाइदिइसकेपछि अब ला हो र छक्क पर्छ भाउजू चाहिँ होइन। छक्क परिसकेपछि त्यही बेला आमा आइपुग्छ, कजिन साहब आइपुगेपछि अनि त्यहाँनिर थर्काउनु के गरिबस्छ तिमीहरू, के कुरा गरे तिमीहरू खासकुसँग भनेर भन्छ। ए जिम्मल साहब त्यहाँभित्र जुनकिरी स्कुल जाने कि नजाने भनेर सोध्न आएको भनेर भन्छ होइन। भित्र गएर चाहिँ मस्त कुरा गरिबस्छ, त्यो पनि फेरि अब जुठेकै बारेमा, अब चिठी यस्तो यस्तो गरेर फालिदिएँ भनेर अब नपढिकन फालिदिएँ, नराम्रो लेखेको भनेर फाल्यो कि यस्तै अब गन्थन मन्थन गरेर बसेको अवस्था हुन्छ होइन दुईजना। अनि त्यति भइसकेपछि यता जुठेलाई चाहिँ चाउरेले आफ्नो घरमा ल्याएर सम्झाइरहेको हुन्छ, खाना पस्केर खाना खानै लगाएको हुन्छ, तर जुठेले खाना खाँदैन, नखाएको अवस्था छ होइन। अनि यता तलको विष्ट आएको हुन्छ जुठेको घरमा। विष्ट आएको अवस्थामा चाहिँ यता के हुन्छ भन्दाखेरि अब कोदालो लिएर आएको हुन्छ अनि तर जुठे घरमा हुँदैन, भोलि जसरी भयो नि र तयारी गरेर राखिदिनु भन्नु है भनेर हुन्छ बाबु भनेर पठाइदिएको हुन्छ त्यो विष्टलाई। अनि त्यसपछिको अवस्थामा यता जुठे चाहिँ खाना नखाएर त्यसै निक्लेर हिँडेको हुन्छ। अनि यता श्रीधर घरमा चाहिँ आफ्नो छोराछोरी चाहिँ स्कुल जाने बेला भयो, अब स्कुल जाने बेलामा बच्चा बच्चीहरू झगडा गरेको अवस्था छ। त्यही बेला जुनकिरी पनि आइपुग्छ। जुनकिरी आइसकेपछि चाहिँ अब हामीले तिनजना सँगै गएको हुन्छ। त्यही बेला गोथे चाहिँ अब सरासर जान्छ, म पहिला हुन्छु भनेर सरासर जान्छ भने दुईजना चाहिँ अब जुठे बाटोमा जान्छ। अब के कुरा माफ माग्नु पऱ्यो भनेर जुनकिरी लिएर जान्छ गोथेको बहिनीलाई। यति लिएर गइसकेपछि तर जता खोज्दा पनि जुठे हुँदैन, घरमा पनि हुँदैन, चाउरे घरमा पनि हुँदैन, अघि नै गइसक्यो नि नानी भनेर पठाइदिन्छ। अनि गौरीको घरमा जाँदाखेरि दुईजना गौरी घरमा जाँदाखेरि चाहिँ त्यही बेला ठ्याक्कै जिमल साहब आएपछि त्यही बेला होइन कहाँ जाने त अब स्कुल जाने हिँडेको मान्छे भनेर आपत पर्छ। यति भइसकेपछि चाहिँ अब दुईजनालाई खाटमा लुकाउने प्रयास गर्छ अनि खाटमै लुकाउँछ। त्यही बेला जिमल साहब ट्याक्क भित्र आउँछ, सिधाले जानु म यहाँ बाहिर हेर्छु भनेर भने हुन्छ। अनि त्यति भइसकेपछि भित्रै गएर अब कस्तो कस्तो कुरा गर्छ होइन। अनि अब सिधाले अब खोकी आएर खोकी गरेको हुन्छ होइन। अनि बाहिर निस्किन्छ जिमल साहब, खोइ को आयो भन्छ, त्यसै आयो हजुर भनेर भन्छ। अनि देखिहाल्नु भयो तपाईँको बुवाको चरित्र भनेर भन्छ। अनि त्यो दुईटा केटीहरू चाहिँ रिग्रेट मान्छ, अब मेरो बाउले यस्तो गर्यो भनेर होइन, म आमालाई जसरी भयो नि भनेर सम्झाउन लाउँछु भनेर भनेको हुन्छ। त्यत्तिकै हामी यता दुईजना मानेर तोपेर गोथे चाहिँ यता गुच्चा खेलिरहेको हुन्छ। अब झेली गऱ्यो भनेर यता दुईजना बच्चाहरू जस्तो झगडा गरिरहेको हुन्छ। अनि संसार खोज्दा पनि नभेटेपछि अब दुईजना चाहिँ अब बाटोमा हिँड्दै गर्दाखेरि ठ्याक्कै रक्सीले तोप भएर मातेर चाहिँ फोटो हेर्दै ती जुनकिरीकै बारेमा कुरा गरिबसेको हुन्छ जुठे चाहिँ। यति भइसकेपछि दुईजनाले देख्छ, दुईजनाले देखिसकेपछि अब जुनकिरीले आएर चाहिँ अब हात समातेर के गरे यस्तो भनेर भन्छ, जुठे जुठे भनेर अब मायाले आउँदै गर्दाखेरि चाहिँ जुठे फुत्तै भिरबाट लडेको देखाएको छ। यतिकैमा क्रमशः देखेको छ। अब अर्को भागमा के हुने त हामीले हेर्न नै बाँकी छ, त्यसैले अर्को भागको प्रतीक्षा गरौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। च्यानलमा हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर गर्न चाहिँ नबिर्सिनु भन्दै आफूलाई मनमा लागेको प्रतिक्रिया कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। भोलि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। धन्यवाद।